म दाजु थिएँ, म कान्छो,
अँ।
काइँला पनि मभन्दा कान्छो, गानो नै कान्छो। दाजै भन्ने, खै म भने सिधा मेरो दाजु गाईले मेरो बाजे यता नि उता त गोरु नराख्ने भने दाजु हुन्थ्यो अब। खै अचम्म छ।
साँच्चै बडा त्यो हाम्रो ठुलो ठुलो बडा क्या के अरे हिमालचुलीको बाउ।
जयनारायण हिमाल
हिमालचुलीको बाउ र तपाईँ कति जेठो कान्छो?
ऊ त ऊ जेठो मभन्दा।
ऊ जेठो है?
ठुलै ठुलै दाजु।
ऊ त राखेको लाउरे पो त, ऊ त
हो है, ए तपाईँभन्दा जेठो हो नि त है?
जेठो लाउरे। अनि म बसिरहेको थियो, म ड्युटी थियो रातमा।
अँ
अनि ठुलो दाजु त हो नि त ऊ त, हिउँदो जेठो आएछ भेट्नु।
अँ
मलाई चाहिँ जेठा मैले बाङ्गो ठुलो क्या भन्छ त खुन छैन।
अँ
लगेर 300 रुपियाँ दियो उसले मलाई,
ए
पैसा पैसा 300 रुपियाँ ऊ गर्नु राखेको 300 रुपियाँ लिएर आएँ।
अँ।
कस्तो अझै प्रष्ट बोल्नुहुन्छ है कस्तो फेरि दिमाग कस्तो मजाले चलेको कि सबै मजाले संसार।
ल्याएर त बोकेर आएको, तपाईँ घरमा आयो पैसा पनि गयो बाङ्देल
उता त्यो हाम्रो माइला बडाउ र तपाईँ चाहिँ कति जेठो कान्छो बडा?
ठुले
होइन, छेत्रीसँग चाहिँ
छेत्रीसँग चाहिँ माइला, हाम्रो माइलाबाट
अलिअलि म जेठो, अलिअलि म अलि जेठो,
त तपाईँ अलि जेठो हो नि त है? दिलबहादुर दाई भन्थ्यो क्या, अलिकति मात्रै जेठो होला कति?
दाइ भन्थे, अलि जेठो।
ऊ 88को, 88को होइन 84को हो क्या हौ तपाईँ?
म 80 साले, ऊ 80 साले, 84 साले भने मभन्दा अलिक कान्छै हो।
हजुर, तपाईँ 83को हो?
म 80 साले म।
ए 80को है? 80को। ऊ चाहिँ 84 पनि होइन, कसो हो, 82 कि त्यस्तै कसो, 82 साले हो, 82 सालतिरको।
मभन्दा 1-2 वर्ष कान्छै हो।
हजुर, तर अचानक के अरे त्यो झाडाबान्ता लागेर छिटै बित्नु भयो नि त। त्यो झाडाबान्ता पाहाडमा अब त्यो झाडाबान्ता लागेको रहेछ, अब दबाई नपाएर बिचरा।
पहिलाको समयमा यसो त्यो जीवन जल त नुनचिनी पानी धरी नपाएर नि गाउँको ठाउँमा अब।
नुनचिनी पानी दिएको भए बाँच्ने।
आज तिम्रो बहिनी नाउँ के अरे?
हजुर।
बहिनी के बहिनी?
ए अनिता। अँ
अँ बाङ्देल खेद्दै खेद्दै तल पातल बेसी मान्यो नि त, आर्मी मान्छे हो।
ओ होइन,
हजुर हजुर हजुर,
थाहा छ।
खेदेर होइन, पक्रेर लगेको, घरैबाट लगेको।
घरैबाट। हजुर,
त्यहाँ यसो सुसुको लागेको छ, यसो यति त गरेर बाबु नि मान्थ्यो, बाबु त भाइ भएछ र।
अँ, बाउ चाहिँ त्यति बेला भाग्नु सफल हुनुभएछ होइन। अनि
अनि दिदीलाई त्यहाँ त्यसै उसले त त्यहाँ नोकरी पाएको थियो, मलाई थाहा छ नि त।
त्यो भयो, त्यस्तै हो आफ्नो के अरे भागभोग होला होइन, बाट त्यस्तै हो। कता कता के के
अनि चाहिँ अनि जहिले ल्याउने बुहारीको कतिजना थाहा दिन्छ?
कसको भन्नु
रोहिणी ल्याउने भनेको माइलाको 3जना छोराछोरी छ, दुईटा छोरी एउटा छोरा बडा।
अँ
ठुलो छोरी अहिले कति 22 वर्ष पुग्यो होला। उसले इन्जिनियरिङ पढेको छ, ब्याचलर डिग्री इन्जिनियरिङमा गरेको छ, कम्प्युटर इन्जिनियरिङमा।
अँ
अर्को कान्छी छोरी चार्टर एकाउन्टिङ पढ्दैछ, त्यो हिसाब किताब गर्ने के राम्रो राम्रो पढ्दैछ यस नानीहरू।
अँ अँ
यस झन्
अन्त तिमीहरू त पहिला अरू छोडिदियो, त्यो पहिलाको ठुलो हुँदाखेरि खेत छ तिमीहरू छ अझै?
छ हाम्रो सबै हाम्रो खेतहरू कसैले बिक्री वितरण गरेको छैन।
छ नि, सबै छ
उहिले समयमा त तिमीहरू त धनी त मान्छे त
खै
हाम्रो जग्गा जमिन सबै छ बाजे, कसैले पनि बेचेको छैन।
20-25 मिनट अझै जानु नि मुन्नेर गयो माथिल्लो खेत
हजुर
अँ
हजुर
बिटाबाट तल डङ्ग तल आँगन झारिदियो, बिटाबाट डङ डङ खिच्यो, ल ल साइली आइज ल है त्यसले धान हालिदिए भने नि सदा माइली बडी आमाले। अनि रामाजीको आमा पनि थियो नि, दिदी दिदी हो नि त, दिदी हो नि त।
हजुर हजुर, दिदी हो नि त, दिदी हो नि। अब काइँला हाम्रो बाउहरूले त दिदी भन्थ्यो नि त, अब हामीले मात्रै बोजू यता बाजेले अब त्यो घरको बिहा गरेकोले होइन।
अनि सबैले थिएर आएर धान हालेर अनि बोक्नु कहाँ छ त फेरि। अनि दसैँ त्यो धानबाट बोकेर ल्याएर दुध ल्याएको ल पहिला धनी सेवा
लामिछानेहरू हो, लामिछानेहरू ऊ के अरे बोजूहरू चाहिँ।
बोजूहरू छ, बोजू लामिछाने।
सबभन्दा गतिलो तिमीहरू
बुझ्यो ल।
माइली जेठी अनि राखा बङ्देल, साइली मेरो आमा भयो दुबे,
हजुर हजुर, दुबे हजुर,
अँ,
काइली माथि त्यो घर ल्याएको ऊ के भन्छ पावै, पावैमा
पावैमा ल्याएको है।
पावैमा उता सन्तान भएन कि कसो भयो?
भएन छैन
सन्तान छैन
अनि कान्छी काल्लाङको आमा
कान्छी रुम्जाटार, रुम्जाटार।
रुम्जाटारमा।
कान्छी छेमा नभए डिउरे प्रोफेसर लामाको छोरालाई लागेको।
ए पहिला ए त्यसो हो।
त्यसो हाम्रो छेमाको ससुराहरूलाई पखेटे लामा भन्थ्यो चारको।
ए हजुर हजुर।
ए अँ पखेटे लामा भन्छ नि माथिको, हजुर थाहा छ।
पखेटी लामा। राम राम राम।
कसलाई पखेटी लामा?
पखेटे लामा भनेको चाहिँ अब उहाँ के अरे रोम्जारकै पखेटे लामा।
दुबई रुम्जाको
खै दाइ भन्थ्यो मलाई, तल तल बसेको त ज्वाइँको मात्रै बोल्दा यत्रो टाउको त उहिले एउटा त्यो ठुलो ठुलो बल्ल निकै सम्पत्ति भएको।
अँ
अनि के त्यो जान खाउँ है भन्छ, खान्न म त, खाउँ खाउँ भन्छ। दुई फेरि सोध्यो मलाई, खान्न भन्छ। त म कहाँ कहाँ जान्छु भनेको घट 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 यत्रो एउटा दुईवटा खायो भने नि एउटा डोको नाम्लो अनि कोदाली बोकेर छु हिँड्ने। अनि सबै माइला भएको छैन।
छैन। अब यता तल दुबईमा चाहिँ बडाहरू सबै लाउरे हुनुभयो, के के हुनुभयो, सबैले राम्रो कमाइ भयो। हाम्रो चाहिँ बाजेले चाहिँ, बाजे बोजूले चाहिँ राम्रो रहेछ होइन कमाइ गरेको सबै कुरा। अब अहिलेसम्म बाउहरूले भाग लगाएर खाएको, अझै एउटा बिक्री गरेको छैनौँ हामीले सबै।
त्यो छैन अहिलेसम्म।
साइला बडाको अलिकति एक दुई कित्ता जग्गा चाहिँ बिक्री वितरण भयो, अरू राईहरूकोमा गयो।
सानो सानो नाम के अरे
ऊ कति तल हर्कबहादुर कति के भन्छ बसेरीको छोरी बिहा गर्ने, तल अब मधेसमा बिहा गर्ने होइन।
बस्री मुखी छोरी ल्याएको उसले।
उहाँ चाहिँ पहिला नै
माला बाबु, माला बाबु।
मालाबाउ चाहिँ तल मधेसमा झरेको भएर उहाँहरू होइन अलिकति उहाँको जग्गा चाहिँ
मालाबा चाहिँ को हो?
उहाँ हाम्रो साइला बुढा हो कि।
यसो अलिअलि राईहरूलाई कता कता गयो।
दलको सानो हो।
नदेखि अझै छ बाजे
जेठा को पऱ्यो?
जेठा चाहिँ जयनारायणको बाउ,
बडा, त्यो 5 भाग लगाएको
जेठा जयनारायण दाइको भयो।
जयनारायण दाईको
माइला
खेत अझै छ जस बाजेको।
बाउ चाहिँ जेठा, माइला चाहिँ शेखरको बाउ भयो। अनि साइला चाहिँ मालाको बाउ भनेको तिमीले मालालाई देखेको छैन होला।
त्यही बाजेको खेतीपाती अझै हामीलाई नातिहरूलाई पनि खान पुग्ने अवस्था थियो हेर्नुहोस् होइन,
खुबु त हाम्रै
पुग्छ क्या त्यही।
पुग्थ्यो।
गाउँकै हो
अझै अब बाँस घाँस रुखको पाखा
कस्तो हाम्रो साइला बुढा भन्दैछ
र त।
सबै भाग लाउँदाखेरि
कता घर चाहिँ कता हो?
होइन।
एक घन्टै हिँड्दा पनि आफ्नै आफ्नो बारीमा हिँड्नु पर्थ्यो होइन होइन बडा, तपाईँले
घर चाहिँ कहाँ भन्दैन, तरराम बसेको थियो नि त ऊ त, इन्डियाको लाउरे थियो होइन।
होइन, यसो
इन्डियन
देख्नु भएको छ नि त।
कुरा सुन नि,
आर्मीमा सुबेदार मेजर भएर रिटायर भएर
हजुर हजुर
देहभागी भन्नु त्यो जमानामा
तरराम बस्थ्यो कि।
हजुर
त्यो पहाड चाहिँ निकै पहिल्यै छोड्यो, त्यो भएर देखेन तिमीहरूले।
सबभन्दा सुख पाएको राम्रो धनी भन्नु तिमीहरू हो।
तर अहिले चाहिँ काठमाडौँमै छ उनीहरू।
हजुर। त्यति बेला समय बाजेहरू थियो
काठमाडौँ
माइली
भन्नु बाजे।
चाहिँ माङकलमा अलि
ठुल्या भनेको
हजुर
मस्तिर छ।
त्यहाँ हाम्रो घरदेखि माथि एउटा
बुढामा साइली,
अँ
हजुर
एउटा बस्नुहुन्छ नि, छोरा कि छोरी
तिमीहरूको बोजू
माइली
मजाले
माइली,
हजुर
नबोल्ने
उसको बुढा नाम ढेवा लामा भन्थ्यो।
हो, ऊ चाहिँ हाम्रो साइली बढी आमा हो नि त।
हजुर। ढेबा लामा, ढेबा भनेको पैसा अरे
ए साइलो।
त्यो बुढी बुढी मान्छे चाहिँ साइली बढी आमा हो क्या।
नि त होइन बाजे, के अरे बडा, त्यो
हजुर
तर उसले चाहिँ त्यो छोरीको
भोटेले चाहिँ ढेबा भन्थ्यो अरे नि त होइन पैसालाई, पैसावाल भनेको अरे भनेर नाम।
के अरे नाति नातिनी छ नि त छोरीपट्टिको,
हजुर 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 हजुर
खेत राम्रो तिमीहरूको एकदम, तल आँगनमा माथि खेत,
त्यो ऊ चाहिँ साइला हो कि। अब हाम्रो बाउ काइला भयो,
हजुर
हजुर हजुर।
अनि धान काटेर भित्र बाहिर
सिद्धिको बाउ कान्छा भयो।
कान्छ।
डङ डङ आँगनमा झार्थ्यो,
डङ आँगनमै झार्ने हो नि त, आँगनमा झार्ने हो है।
त्यो भएर अनि उनीहरूसँग चाहिँ बाजेहरूसँग चाहिँ अब
डङ उडुङ धान अहिले धान।
हजुर हजुर
दिदीबहिनीको छोराछोरी
जो
अनि हामीले दुई बेला गएको।
कुरा गर्नुहुन्छ क्या उहाँ बाङ्गदेलको सबै।
छ्यामा। हजुर
अब तिमीहरूको बोजू
बाङ्गदेलको कुरा गर्नुहुन्छ अब।
हजुर, मलाई थाहा थियो, बाजेले भन्नुभयो।
मेरो त ठुलो आमा कता गयो त्यो पाहुना गाली गाली भएको थियो, कता गयो भनेको।
हजुर।